यो त हाम्रो यता यो डाँडाबाट यो ट्याक्क डाँडाबाट सट्टै गएर माथि सक्यो होइन। हामीले यो चाहिँ 25 लाख रुपियाँ पर्छ किनेको।
र we are ready to go. अब मेरो साथ पनि लगभग लगभग तयारी अवस्थामा हुनुहुन्छ।
सक्यो नि, रेनकोट नपुग्नेहरू नजाँदा पनि हुन्छ, बिरामी हुन्छ क्या।
हामी अब तयारी अवस्थामा रहेको छौँ र अब केही समय पछाडि हामी यहाँबाट प्रस्थान हुनेछौँ। धरान टु चिन्डे डाँडासम्मको हाम्रो बाइक र्याली हुनेछ। मेयर साहब र हाम्रो किरायको अध्यक्ष तयारी भइसक्नु भएको छ, गाडीमा चढिसक्नु भएको छ। लगत्तै अब हामी बिच बिचमा तपाईँहरूलाई अपडेट दिँदै गर्दै हरेक समयलाई निहाल्नको लागि भए तापनि म तपाईँहरूलाई यो समयमा झरीको समयमा पनि सँगै जानेछौँ तपाईँहरू माझमा।
जीवन साटकोमा।
शुभ बिहानी सबैमा, धरान खबर हेर्नुहुने हरेक हाम्रो दर्शकवृन्द तपाईँहरू माझमा आज हामी धरान 18 ग्रिन टीदेखि हामी अब चिन्डे डाँडासम्मको यात्रामा रहेको छौँ र पानी परि नै रहेको छ निरन्तर बिहानदेखि नै। तर पनि करिबन हामी अब तयारी अवस्थामा छौँ। हामी चिन्डे डाँडा जानको लागि तपाईँहरूलाई मैले यो हाम्रो दृश्य देखिरहेको छु। ट्रिप टु धरान टु चिन्डे डाँडा हाम्रो डेस्टिनेसन रहेको छ र पानी परे तापनि हामी जाने भन्ने उद्देश्य साथ मेरो साम्पाङको दृढ सङ्कल्पलाई लिएर
मेरो त स्कुटी लग्नु न त। खास आजको हाम्रो माथि पुग्ने उद्देश्य चाहिँ के हो मेरो भाइ? मैले
खासमा हाम्रो बाइक र्याली हो, हाम्रो धार्मिक स्थलसम्म भन्ने कुरा थियो।
माथि चिन्डो डाँडासम्म होइन त?
चिन्डे डाँडा, यस,
तर त्यो उद्देश्य चाहिँ के हो खास?
Bike rally,
Bike rally. ए माथि पुगेर चाहिँ हामीले त्यहाँदेखि धरानलाई चाहिँ अवलोकन गरिन्छ होइन त?
त्यहाँको स्थानहरू अवलोकन गर्नु एकदम
भोलि गएर तपाईँ चाहिँ सुम्निमा पारुहाङको हाम्रो भनौँ न मेयर साहबको एउटा हिजोदेखिको तपाईँ चाहिँ हाम्रो एउटा जातीय समुदायको नभएर हामी अल नेपाली मात्रै नभएर विश्वव्यापी मानव जातिको लागि चाहिँ तपाईँ चाहिँ एउटा त्यो एउटा होइन?
एकदम स्ट्याचु बन्ने ठाउँमा धार्मिक स्थल त्यहाँ जाँदैछ। ओके, र समग्र यसरी हामी जानको लागि तयारी भइसकेको छौँ। हाम्रो दिदीहरू यसरी समग्र र हामी यसरी तयारी भइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र अब हामी केही समय पश्चातमा हामी यहाँबाट चाहिँ चिन्डे डाँडासम्मको स्थानमा
गेट सेट रेडी भयो, गेट सेट रेडी भयो।
we are get set ready to go.
जाने कि नजाने? अनि अहिलेसम्मको लाटा के गरिराखेको त भाइले?
भाइको रेनकोट छैन होला।
कसले लग्यो? तपाईँको रेनकोट थियो कि थिएन अलरेडी? थिएन भनेपछि तपाईँ अब नजानु। You will be sick, you will be sick. हुँदैन, हुँदैन।
र we are ready to go. अब मेरो साथ पनि लगभग लगभग तयारी अवस्थामा हुनुहुन्छ।
सक्यो नि, रेनकोट नपुग्नेहरू नजाँदा पनि हुन्छ, बिरामी हुन्छ क्या।
हामी अब तयारी अवस्थामा रहेको छौँ र अब केही समय पछाडि हामी यहाँबाट प्रस्थान हुनेछौँ। धरान टु चिन्डे डाँडासम्मको हाम्रो बाइक र्याली हुनेछ। यसरी सम्पूर्ण मेयरहरूको साम्पाङको समर्थक लगायतको श्रमदाताहरू सबैजना तयारी अवस्थामा हामीले देख्न सकिन्छ। र अहिलेसम्मको अब हाम्रो किरायको अध्यक्ष
पानी नै किन जानुपर्ने भयो त? है, यो हाम्रो त शुभ कार्य गर्दा पानी परेको राम्रो भन्छ नि त। अनि हामी आज एरिया हामी कति कति लिइसकेका छौँ होइन। अब त्यो जग्गा त सब मैले सबै मैले आफ्नो गरेको मिलाएको होइन। अनि आज यो टिमलाई पनि हामीले जग्गा यहाँदेखि लिइसकेको छौँ है। अब लिन बाँकी यति छ। अब हाम्रो बन्ने संरचना यो हो होइन, डिपिआरको अनुसार भनेर हामी फुल हेरेर त्यहाँ रहेका जो घरधनीहरू हुन्छ उहाँलाई पनि अब चाहिँ समय जुन हामीले दिएका थियौँ त्यो सक्यो। अब तपाईँहरूले चाहिँ आफ्नो ठाउँ चाहिँ स्थानान्तरण गरेर अब खाली गरिदिनुहोस् भनेर आग्रह गर्ने। र अब केही त्यहाँ
आउनुहोस् है।
अब हामी जानेछौँ यसरी। मेयर साहब र हाम्रो किरायको अध्यक्ष तयारी भइसक्नु भएको छ, गाडीमा चढिसक्नु भएको छ। लगत्तै अब हामी बिच बिचमा तपाईँहरूलाई अपडेट दिँदै गर्दै हरेक समयलाई निहाल्नको लागि भए तापनि म तपाईँहरूलाई यो समयमा झरीको समयमा पनि सँगै जानेछौँ तपाईँहरू माझमा।
जीवन सरकोमा
र हामी यहाँ माथि चिन्डे डाँडाको ठ्याक्कै तल्लो भागमा आइसकेको छौँ र यसै गरी अब हामी यहाँबाट चाहिँ पैदल गर्दै माथि डाँडासम्म जाने छौँ। ए दिदी ल है ल है, आज हिँड्दै लु जाउँ अब यहाँबाट चाहिँ।
ल भाइ आज ल जाउँ।
भाइ चाबी निकाल्यो ल। र यसरी हामी अब पैदल गर्दै माथि चिन्डे डाँडासम्मको स्थानमा हिँड्दै जानेछौँ। मेयर साहब अगाडि
हाम्रो चाहिँ यो जग्गा चाहिँ पश्चिम दक्षिणको चाहिँ सिमाना यहाँ यो दुईबाट देखियो त हाम्रो यता यो डाँडाबाट यो ट्याक्क डाँडाबाट ठ्याक्कै गएर माथि सक्यो होइन। हामीले यो चाहिँ 25 लाख रुपियाँ कट्ठा किनेको। जग्गा धनीको झन्डै 11 कट्ठा जस्तो रहेछ, 11 के 6 कट्ठा कि 7 कट्ठा जस्तो।
हो।
अनि हामीले उहाँको दुई कट्ठा समथिङ 2-4 धुर लिएको छौँ। यहाँदेखि नम्बरी बिचमा कति जग्गा पर्छ। अब यहाँबाट हिँड्दै जानु कि उताबाट जाउँ, उता जाउँ, उता जाउँ।
उतैबाट जाउँ, यहाँबाट होइन त, सिमाना हेरौँ है
सिमाना यो है हाम्रो।
सिमाना सीमाङ्कन गर्नको लागि चाहिँ ठ्याक्कै यो स्थानबाट चाहिँ माथिको भाग चाहिँ सुम्निमा पारुहाङ बन्ने स्थल रहेको छ। हाम्रो अध्यक्ष राजेन्द्र राईज्यूले बताइसक्नु भएको छ। यसै गरी अब हामी यो सिमाना हेरिसके पछाडि अब फेरि हामी ब्याक टु माथि डाँडामा आउनेछौँ।
यहाँ सिमाना यहीँदेखि उतै माथि त्यो झ्याङदेखि माथि
यो चाहिँ हाम्रो यताको दक्षिण पश्चिमको इन्डिया बाँसघारी।
तलदेखि होइन।
हो यो पऱ्यो नि, यसो जानु पऱ्यो नि।
उता पनि हो दाजु कि ए यता हो।
र यो स्थान
चाहिँ
हामी अहिले चिन्डे डाँडाको स्थानमा आइसकेको छौँ। पानी परि नै रहेको छ, निरन्तर वर्षा भइरहेको छ र यसरी हामी करिबन हामी तपाईँहरूलाई यहाँ उपस्थित यो स्थान जहाँ कि पारुहाङ सुम्निमा बन्ने स्थानमा आइसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ र मेयर साहबहरू पछाडि हुनुहुन्छ, उहाँहरूको प्रतीक्षामा रहेको छौँ हामी। र यसरी हामी चिन्डे डाँडाको स्थानमा आइसकेको छौँ। मेयर साहबहरू आउनुहुँदैछ, हामी उहाँहरूको प्रतीक्षामा थियौँ। र यसै गरी अब हामी यो स्थान चाहिँ हामी जुन अहिले स्थानमा रहेको छौँ यो चाहिँ पारुहाङ सुम्निमाको लागि यो भनेर राखिएको छ। र यसै गरी यहाँ चाहिँ सोइल टेस्ट अलरेडी भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु यहाँको। र अब हामी उहाँ समक्ष त्यहाँ स्थानीयको भनाइदेखि लिएर
खाजा खाजा नानी छोरी छोरी भयो
र यसरी हामी यहाँ आइसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ।
ए हो, ठिक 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 ठिक। छोरा लु बधाई कति भयो? ए हो र, ए म त होइन भर्खर भर्खरको देखेर लु।
तर पनि म चाहिँ के भन्छु भने यहाँनिर धर्म जातमा चाहिँ विवादित नगरौँ भन्छु क्या म चाहिँ। सबैले आफ्नो धर्म मान्नु पाइन्छ होइन र? साल्पा सिलिचुङ भनेको सबै धामी जात जातिको धामी झाँक्री गइरहेको हुन्छ नि। त्यहाँकै अब जुन पिता पुर्खाले जुन उहाँलाई विद्या शक्ति दिनुहुन्छ त्यही ठाउँै जानुहुन्छ क्या। त्यहाँनिर भनौँ न अब छेत्री बाहुन कामी दमाई जति छ नि हामी पितृको धामी झाँक्री चलाउनै पर्छ क्या त्यहाँनिर। त्यस्तोहरू हो। तर यहाँनिर अलिकति विवादित कुराहरू पनि गरेको देख्छु। अनि कोही कसैले धर्म जातमा चाहिँ राख्नु नगरौँ भन्छु। आफ्नो प्राकृतिक हाम्रो आस्था होइन मान्नु पायो नि त होइन र?
को धरोहर
अब हेर्नुहोस् न, अब दन्तकाली छ अहिले, बुढा सुब्बा, पिण्डेश्वरी, अब हलेसी, अनि काठमाडौँमा ठुलो
पशुपति।
पशुपतिनाथ छ, त्यहाँ सागाहरू, अनि त्यहाँ के अरे उता
तपाईँको भनाइ सबै
मठ मन्दिरहरू प्राइभेट हुँदैन भन्ने हो, होइन? कुनै जातिको हुँदैन भन्ने होइन?
हुँदैन। हजुर, हुँदैन, सबैकै हुन्छ। अनि स्वयम्भू सबैले दर्शन गर्नु पायो, हामी सबै जान्छौँ त।
सबैले दर्शन गर्नु पायो।
अस्ति के अरे,
अब यहाँ सुम्निमा पारुहाङ पनि बन्दैछ प्रतिमा होइन?
हजुर, सबै सबै हो, पायो, सबैले मान्नु पायो।
यहाँ पनि त सबै जात जाति सबै धर्म आउनु पायो नि होइन?
त्यो चाहिँ विवादित काम चाहिँ नगरौँ क्या। आफ्नो हुन्छ नि, यो सुम्निमा पारुहाङ बन्दैछ भनेर कतिले यहाँनिर विवादित कुरा निकालिरहेको हुन्छ क्या। एक दिन मरेर जानु छ, आफ्नो पितृ पुर्खाले मान्यता पायो होला नि त, होइन र? अनि सुम्निमा पारुहाङ भन्दा चाहिँ शिवजी पार्वतीको पनि अवतार भन्छ कतिले, होइन? हुन्छ नि त्यसरी भगवान्को अब हुन्छ राम लक्ष्मण भन्छ हो, अब हाम्रो एलम्बर राजा के त्यसै त्यसै छ नि त। अब सबै हामीले अब एक दिन मरेर जानु छ, अब हो नि त, मरेर कसैले त्यो फर्केर मरेर चाहिँ स्वर्ग गएर फर्केर आएको त सिना मिल्दैन र। अब त्यस्तै कुरा चाहिँ गर्नु छैन, अनुभव छैन।
त्यो अनुभव त कसैलाई छैन होइन?
त्यही भएर आफ्नो बाँचिन्जेल आफ्नो धर्म संस्कार चाहिँ मान्नु पाइन्छ। कोही कसैले एकअर्काको यो सुम्निमा पारुहाङ राईको मात्रै भन्नु मिल्दैन कि सबैको हो भगवान्। न हामी किन बुढा सुब्बा जान्छौँ होइन र? किन पिण्डेश्वरी अनि किन पाथिभरा मन्दिर भगवान् होइन? अब पाथिभरा पनि आमा हो नि त, एउटा आमा हुनुहुन्छ नि होइन र? त्यही हो नि त साल्पा सिलिचुङ पनि। त्यही भएर
यहाँको स्थानीय हो।
त्यस्तै छ भाइ, त्यस गर्व लाग्छ।
हुन्छ, धन्यवाद छ, धन्यवाद छ नानी, हुन्छ।
हजुर, म त
र अहिले निरन्तर झरी परिरहेको छ, तथापि पनि हामी मेयर साहबलाई कुरी नै राखेको छौँ। हामी यहाँ एकछिन यो हामी चाहिँ सोइल टेस्ट भएको स्थानमा छौँ। अबको केही समय पछाडि मेयरहरूको साम्पाङ आइसके पछाडि हामी यहाँ ठ्याक्कै यहाँको स्थान अवलोकन गरेसँगै।
वाह, कस्तो दामी छ।
तर पनि म चाहिँ के भन्छु भने यहाँनिर धर्म जातमा चाहिँ विवादित नगरौँ भन्छु क्या म चाहिँ। सबैले आफ्नो धर्म मान्नु पाइन्छ होइन र? साल्पा सिलिचुङ भनेको सबै धामी जात जातिको धामी झाँक्री गइरहेको हुन्छ हुन्छ नि। त्यहाँकै अब जुन पिता पुर्खाले जुन उहाँलाई विद्या शक्ति दिनुहुन्छ त्यही ठाउँै जानुहुन्छ क्या। त्यहाँनिर भनौँ न अब छेत्री बाहुन कामी दमाई जति छ नि, हामी पितृको धामी छ भने चलाउनै पर्छ क्या त्यहाँनिर। त्यस्तोहरू हो। तर यहाँनिर अलिकति विवादित कुराहरू पनि गरेको देख्छु। अनि कोही कसैले धर्म जातमा चाहिँ राजनीति नगरौँ भन्छु। आफ्नो प्राकृतिक हाम्रो आस्था होइन मान्नु पायो नि त होइन र?
को धरोहर।
अब हेर्नुहोस् न, अब दन्तकाली छ अहिले, बुढा सुब्बा, पिण्डेश्वरी, अब हलेसी, अनि काठमाडौँमा ठुलो
पशुपति।
पशुपतिनाथ छ, त्यहाँ सागाहरू, अनि त्यहाँ के अरे उता
तपाईँको भनाइ सबै मठ मन्दिरहरू प्राइभेट हुँदैन भन्ने हो, होइन? कुनै जातिको हुँदैन भन्ने होइन?
हुँदैन। हजुर, हुँदैन, सबैकै हुन्छ। अनि स्वयम्भू सबैले दर्शन गर्नु पायो, हामी सबै जान्छौँ त।
सबैले दर्शन गर्नु पायो।
अस्ति के अरे,
अब यहाँ सुम्निमा पारुहाङ पनि बन्दैछ प्रतिमा होइन?
हजुर, सबै सबै हो, पायो, सबैले मान्नु पायो।
यहाँ पनि त सबै जात जाति सबै धर्म आउनु पायो नि होइन?
त्यो चाहिँ विवादित काम चाहिँ नगरौँ क्या। आफ्नो हुन्छ नि, यो सुम्निमा पारुहाङ बन्दैछ भनेर कतिले यहाँनिर विवादित कुरा निकालिरहेको हुन्छ क्या। एक दिन मरेर जानु छ, आफ्नो पितृ पुर्खाले मान्यता पायो होला नि त होइन र? अनि सुम्निमा पारुहाङ भन्दा चाहिँ शिवजी पार्वतीको पनि अवतार भन्छ कतिले होइन? हुन्छ नि त्यसरी भगवान्को अब हुन्छ राम लक्ष्मण भन्छ हो, अब हाम्रो एलम्बर राजा के त्यसै त्यसै छ नि त। अब सबै हामीले अब एक दिन मरेर जानु छ, अब हो नि त, मरेर कसैले त्यो फर्केर मरेर चाहिँ स्वर्ग गएर फर्केर आएको त सिना मिल्दैन र। अब त्यस्तै कुरा चाहिँ गर्नु छैन, अनुभव छैन।
त्यो अनुभव त कसैलाई छैन होइन?
त्यही भएर आफ्नो बाँचिन्जेल आफ्नो धर्म संस्कार चाहिँ मान्नु पाइन्छ। कोही कसैले एकअर्काको यो सुम्निमा पारुहाङ राईको मात्रै भन्नु मिल्दैन कि सबैको हो भगवान्। न हामी किन बुढा सुब्बा जान्छौँ होइन र? किन पिण्डेश्वरी अनि किन पाथिभरा मन्दिर भगवान् होइन? अब पाथिभरा पनि आमा हो नि त, एउटा आमा हुनुहुन्छ नि होइन र? त्यही हो नि त साल्पा सिलिचुङ पनि। त्यही भएर
यहाँको स्थानीय हो।
त्यस्तै छ भाइ, त्यस गर्व लाग्छ।
हुन्छ, धन्यवाद छ, धन्यवाद छ नानी, हुन्छ।
हजुर, म त।